नमस्कार साथीहरू, सर आइज्याक न्युटनको बारेमा जानकारी। उनको जन्म सन् 1642 25 डिसेम्बरका दिन इङ्ल्यान्डको लिनकोनसायरमा भएको थियो भने उनको मृत्यु सन् 1727 20 मार्चका दिन भएको थियो। सन् 1687मा न्युटनको ब्रह्माण्डशास्त्र, गुरुत्वाकर्षण, गतिका नियम आदि समेटिएको प्रसिद्ध ग्रन्थ प्रिन्सिपिया ल्याटिन भाषामा प्रकाशित भएको थियो। सन् 1705मा उनलाई सर उपाधि दिइएको थियो। अब उनका सिद्धान्तहरू। नम्बर 1, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अर्थात् universal law of gravitational force. Number 2 मा रहेको छ चाल सम्बन्धी नियम। यसमा न्युटनका चाल सम्बन्धी तीनवटा नियमहरू रहेका छन् जुन अत्यन्तै महत्त्वपूर्ण रहेको छ। प्रथम नियम, फर्स्ट ल, इनर्सियल फ्रेम रेफरेन्समा कुनै वस्तुमा बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। द्वितीय नियम अर्थात् दोस्रो नियम, इनर्सियल फ्रेम अफ रेफरेन्समा कुनै वस्तुमा समग्र बल त्यो वस्तुको पिण्ड र वस्तुको प्रवेगको गुणनसँग बराबर हुन्छ। F is equal to ma यसको फर्मुला हो। तृतीय नियम अर्थात् तेस्रो नियम, हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यो तीनटै नियम असाध्यै महत्त्वपूर्ण रहेको छ। अर्को रहेको छ सूर्यको प्रकाशको किरणमा 7 प्रकारको रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक, जसलाई डिस्पर्सन अफ लाइट पनि भनिन्छ।